नमस्कार, हजुरहरूलाई माघ 18 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका प्रमुख समाचार। नेपालका अन्तर्राष्ट्रिय विमानस्थलको जिम्मा भारतीय कम्पनीलाई दिनु हुँदैन। नागरिक अभियन्ताहरूले भारतीय कम्पनीलाई नेपालको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको जिम्मा दिँदा रणनीतिक स्वार्थमा ठूलो आघात पर्ने बताएका छन्। बुधबार काठमाडौँमा भएको नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलहरू विदेशीसँग सौदाबाजी गर्ने षड्यन्त्रका विरुद्ध अन्तर्क्रिया कार्यक्रमका अभियन्ताहरू आर्थिक र सामाजिक हिसाबमा एउटै मुलुकसम्म आश्रित रहनु परेको अवस्थामा त्यही देशको कम्पनीलाई अन्तर्राष्ट्रिय उडानको जिम्मा दिनु भनेको रणनीतिक स्वार्थमाथिको ठूलो आघात हुने उनीहरूको भनाइ थियो। मुस्ताङको सिन्तामणिमा बस्न रातकै 2.75 लाख। अमेरिकाको नेसनल जियोग्राफिक म्यागजिनले तयार पारेको विश्वका उत्कृष्ट होटलको सूचीमा नेपालको मुस्ताङ स्थित सिन्तामणि पनि परेको छ, जहाँ एक रात बिताउन करसहित 2,73,000 रुपियाँ तिर्नुपर्छ। यो सूचीमा एसिया महादेशबाट 3वटा होटल पर्न सफल भएका छन्। राजसभाले टुङ्ग्यायो दबाब यात्रा गर्ने आयोजना र नेता 21 गतेदेखि दबाब यात्रा सुरु हुने। राष्ट्र स्वतन्त्र पार्टीले 21 माघदेखि विकास आयोजनाहरूमा दबाब यात्रा सुरु गर्ने भएको छ। 21 माघमा सभापति रवि लामिछानेले मेलम्ची खानेपानीको आयोजनाबाट दबाब यात्राको सुरुवात गर्नेछन्। पहिलो दिनको दबाब यात्रामा सबै सांसद र केन्द्रीय नेताहरू सहभागी हुनेछन्। राष्ट्रपति पौडेलसँग फ्रेडरिक एबर्ट स्टिफ्टुङका ग्लोबल प्रेसिडेन्टको भेट। राष्ट्रपति रामचन्द्र पौडेलसँग जर्मनीको फ्रेडरिक एबर्ट स्टिफ्टुङका ग्लोबल प्रेसिडेन्ट मार्टिन सोल्जरले शिष्टाचार भेट गरेका छन्। राष्ट्रपति निवास शीतल निवासमा भएको भेटमा राष्ट्रपति पौडेलले नेपाल र जर्मन बीच द्वितीय सम्बन्ध स्थापना भएदेखि सुमधुर मैत्रीपूर्ण सम्बन्ध रहेको उल्लेख गरे। एमाले सांसद नेमाङ मेडिसिटी अस्पताल भर्न संग्रह। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य बसन्त कुमार नेम्वाङलाई थप उपचारका लागि ललितपुर स्थित नेपाल मेडिसिटी अस्पताल ल्याइएको छ। उनलाई साँझ 6 बजेतिर हेलिकप्टरबाट अस्पताल ल्याइएको हो। बिहान 11 बजेतिर 81 शरीरको दाहिने भाग नचल्नुका साथै बोली समेत बन्द भएपछि नेम्वाङलाई ताप्लेजुङबाट थप उपचारका लागि काठमाडौँ ल्याइएको हो। न्यायाधीश गिरी विरुद्धको वैवाहिक बलात्कार मुद्दामा मिसेल झिकाउन सर्वोच्चको आदेश। सर्वोच्च अदालतले निलम्बित जिल्ला न्यायाधीश भुवन गिरी विरुद्ध दायर भएको वैवाहिक बलात्कार मुद्दामा उच्च अदालत पाटनले गरेको आदेशको मिसेल झिकाउने आदेश गरेको छ। कायम मुकाम प्रधान न्यायाधीश ईश्वर प्रसाद खतिवडा र न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले बुधबार उक्त मुद्दामा मिसेल झिकाउने आदेश गरेको हो। उपकुलपति नियुक्ति र उच्च शिक्षा सुधार। विश्वविद्यालयहरूमा भइरहेका चरम राजनीतिक हस्तक्षेप र गतिविधि, विश्वविद्यालयभित्र हुने आपराधिक क्रियाकलाप र यस्ता समूहलाई प्राप्त राजनीतिक दलहरू र सरकार समेतको संरक्षणबाट वितृष्णा उत्पन्न भई आज विद्यार्थीको ठूलो संख्या विदेशी रहेको छ। नेपालको हरेक क्षेत्रमा उच्च शिक्षाको ज्योति फैलाउन सफल उच्च शिक्षाको धरोहर त्रिभुवन विश्वविद्यालयको प्रमुख कार्यकारी पद उपकुलपति निमित्तका भरमा चलेको 3 महिना भएको छ। मलेसिया गएका थापाको खोजीमा 12 वर्षदेखि भौतारिरहेको परिवार। 16 वर्ष उमेर टिकेकी सीता थापालाई प्रत्यक्ष रूपमा आफ्नो बुबाको अनुहार कस्तो छ पत्ता छैन। कालञ्चोक गाउँपालिका 6 लेप्टुङ्कीकी उनी 2 वर्षकी छँदा आमाको काखमा राखेर वैदेशिक रोजगारीका लागि मलेसिया गएका थिए। चाडबाड होस् या विद्यालयमा अभिभावक दिवस, सबैका अभिभावक देख्दा उनी भने आफ्नो बुबा सम्झेर बकानिन्छन्। अस्पतालको सेवा प्रभावित हुने अवस्थामा कठोर कदम चाल्छौँ जनप्रतिनिधि। चालु आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत भएकै दिनदेखि अछाम स्थित बयालपाटा अस्पताल पक्षधर र सुदूरपश्चिम प्रदेश सरकार बीच बजेट मागको विषयलाई लिएर माछापच्छी चलिरहेको छ। 3 वर्षदेखि प्रदेश सरकारले अस्पताललाई उपलब्ध गराउँदै आएको अनुदान रकम यस वर्ष रोकिँदा सेवा नै प्रभावित हुने अवस्था आएको भन्दै अस्पताल व्यवस्थापन र अछामका स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले सामूहिक सरोकार राखिरहेका छन्। चामल बेचेर वार्षिक 4 खर्ब आर्जन गर्दै पाकिस्तान, कृषि प्रधान नेपालले भने 6 महिनामै चामल आयात गर्न खर्चियो 10 अर्ब बढी। पाकिस्तानले 16 वर्षताको उच्च मूल्यमा चामल निर्यात गरिरहेको छ। यसका बावजुद पनि यस वर्षको असारसम्म यसको निर्यात रेकर्ड स्तरमा पुग्ने सम्भावना छ। भारतको एक निर्णयले पाकिस्तानी निर्यातकर्ताहरूको भाग्य फेरियो।
विश्वको सबैभन्दा ठूलो चामल उत्पादक भारतले गत वर्ष आफ्नो निर्यातमा धेरै प्रतिबन्ध लगाएको थियो। फलस्वरूप आयातकर्ताहरू छिमेकी राष्ट्र पाकिस्तान जाँदा बाध्य भएका छन्। पाकिस्तानी निर्यातकर्ताहरूले चामल बिक्री गरेको मूल्य झन्डै डेढ दशकताकै उच्च छ। पोखरामा मिटरमा नचल्ने ट्याक्सीलाई 10,000 जरिवाना, 6 महिना निलम्बन, राइड सेयरिङ पनि दर्ता गरिने। गण्डकी प्रदेश सरकारले मिटरमा नचल्ने ट्याक्सीले तिर्नुपर्ने जरिवाना 10,000 पुर्याएको छ। यसअघि यस्तो जरिवाना 2,000 रुपियाँ मात्र रहेकोमा पछिल्लो समय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बढाएर 10,000 रुपियाँ पुर्याएको हो। हालैको मन्त्री परिषदले पारित गरेको गण्डकी प्रदेश सरकारको सवारी तथा यातायात व्यवस्था नियमावलीमा मिटरमा नचल्ने ट्याक्सीलाई 6 महिना निलम्बन गर्ने व्यवस्था पनि राखिएको छ। अमेरिकाबाट फिर्ता गरिएको मुकुण्डो र मूर्ति पुरातत्व विभागलाई हस्तान्तरण। चोरी गरेर अमेरिका पुर्याएका दुईवटा मुकुण्डे र दुईवटा मूर्तिहरू नेपाल फिर्ता गरी बुधबार पुरातत्व विभागलाई जिम्मा लगाइएको छ। तामा धातुबाट 16औं शताब्दीमा निर्मित भैरवका दुई मुकुण्डो, 16औं शताब्दीमा प्रस्तरबाट बनेको उमा महेश्वरको मूर्ति र 17औं 18औं र शताब्दीमा प्रस्तरबाट निर्मित दुर्गाको मूर्ति नेपाल फिर्ता गरिएको हो। U19 विश्वकपमा नेपाल बङ्गलादेशसँग पराजित। नेपालले आइसिसी U19 विश्वकप 2024 को सुपर सिक्स खेलमा बङ्गलादेशसँग पराजित भएको छ। दक्षिण अफ्रिकामा जितका लागि पाएका 170 रनको मध्यम लक्ष्य बङ्गलादेशले 25.2 ओभरमा 5 विकेट गुमाउँदै भेटायो। नेपालका सुभाष भण्डारी एक्लैले 5 विकेट लिए पनि खेल जिताउन सकेनन्। डिपिआर आतंकबाट मुलुकलाई बाहिर निकालो सभापति लामिछाने। राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूलो राष्ट्र गौरवका आयोजनामा समेत विस्तृत परियोजना प्रतिवेदन कपी पेस्ट हुने गरेको बताएका छन्। उनले मुलुकमा विकास परियोजना सही ढंगले सञ्चालनका लागि डिपिआर आतंकबाट मुक्त हुनुपर्ने पनि धारणा राखेका छन्। हेलम्बुमा जीप दुर्घटना, घाइते 5 जनाको हेलिकप्टरबाट उद्धार। हेलम्बु गाउँपालिका 1 स्थित जेचेन मिलारेपा दर्शनको लागि जाँदै गरेको जीप दोरिङ भिरबाट खस्ता भएको दुर्घटनाका घाइतेलाई हेलिकप्टरबाट उद्धार गरिएको छ। गाउँपालिकाका अध्यक्ष निबाङ्गिलजिन शेर्पाका अनुसार गम्भीर घाइते भएका चालकसहित 4 भुटानी नागरिकलाई हेलिकप्टरबाट उपचारका लागि काठमाडौँ लगिएको हो।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।